जब जनता त्रास र सङ्कटमा हुन्छन् तब प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक स्टन्ट गर्न तम्सिन्छन्। एक वर्ष यता ओलीका क्रियाकलाप हेर्ने हो भने जनता घरभित्र थुनिएका बेला ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग मिलेर संविधान मिचेर स्वेच्छाचारी कदम चालिरहेका छन्। यो महामारीमा उनले चालेका त्यस्ता 6 कदम हामी देखाउँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही बेलादेखि बेइमानीको श्रृङ्खला सुरु गरेका हुन् जुन बेला कोरोनाको महामारीसँगै मुलुकमा लकडाउन लाग्यो। 2076 चैत 11 गतेबाट मुलुक ठप्प भयो। जनता घरभित्र थुनिए, लाखौंले रोजगारी गुमाए। यस्तो बेला जनतालाई राहत दिने र कोरोना रोकथाममा केन्द्रित हुने भन्दा प्रधानमन्त्री ओली आफूलाई शक्तिशाली बनाउने ध्याउन्नमा लागे। घटना नम्बर 1, अचानक दुई अध्यादेश जारी। 2077 वैशाख 8 गते दल विभाजन गर्न सहज हुने र संवैधानिक परिषदमा बहुमतले नियुक्तिको निर्णय गर्न सक्ने अध्यादेश ल्याए, जुन अध्यादेशको उनकै पार्टी तत्कालीन नेकपा एमाले भित्रैबाट चर्को विरोध भयो। अन्तत उनी 4 दिनपछि दुवै अध्यादेश फिर्ता लिन बाध्य भए। घटना नम्बर 2, सभामुखलाई समेत खबर नगरी संसद अधिवेशन अन्त्य। अध्यादेश फिर्ता भए पनि नेकपा भित्रको विवाद भने दिनदिनै भुसको आगो झैँ सल्किरहेको थियो। यता कोरोना संक्रमण बढेको बढै थियो। बजेट अधिवेशनपछि कोरोना महामारीका विषयमा छलफल भइरहँदा ओलीले असार 18 गते अचानक संसद अधिवेशन समेत अन्त्य गराइदिए। कतिसम्म भने उनले सभामुख अग्निप्रसाद सापकोटालाई समेत सामान्य जानकारी गराएनन्। संसद अधिवेशन अन्त्यपछि ओली थप निरङ्कुश बन्दै गएको आरोप पार्टीभित्र र बाहिरबाट लागेको थियो। घटना नम्बर 3, फेरि ल्याए संवैधानिक परिषद सम्बन्धी अध्यादेश। लामो समयदेखि नेकपाको विवाद चलिरहँदा ओलीले 2077 मङ्सिर 30 गते दोस्रो पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याए। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशमा लाल मोहर लगाइदिन्। संवैधानिक परिषद सम्बन्धी ऐनमा बैठकमा अध्यक्षसहित अन्य 4 सदस्य उपस्थित हुनुपर्ने व्यवस्था थियो, तर अध्यादेशमा कायम रहेका सदस्यहरूको बहुमत सदस्यले निर्णय गर्न सक्ने व्यवस्था गरिएको थियो। सोही अध्यादेश अनुसार नै ओलीले 32 जनालाई विभिन्न संवैधानिक निकायको पदाधिकारीमा नियुक्त गरेका थिए। घटना नम्बर 4, संविधान कुल्चेर प्रतिनिधि सभा विघटन। अध्यादेशले नेकपा विवाद चरम उत्कर्षमा पुगेको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको 5 दिनपछि अर्थात् पुस 5 गते ओलीले प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति घोषणा गर्न राष्ट्रपति समक्ष सिफारिस गरे। प्रधानमन्त्रीको सहयोगीको भूमिकामा देखिएकी राष्ट्रपतिले सामान्य परामर्श समेत नगरी मन्त्री परिषदको सिफारिसमा लाछाप लगाइदिइन्। उनको यो कदमपछि विरोध र समर्थनमा सडक तातियो। लकडाउनले थलिएको देश बिस्तारै लय समात्ने प्रयत्नमा थियो, तर देश आन्दोलित बन्यो। अन्तत फागुन 11 गते सर्वोच्च अदालतले ओलीको कदमलाई बदर गरिदियो, निर्वाचन टर्यो र प्रतिनिधि सभा पुनर्स्थापना भयो। घटना नम्बर 5, संसदलाई पङ्गु बनाउने प्रयास। पुनर्स्थापित संसदलाई ओलीले बिजनेस विहीन बनाइदिए। आफ्नो कदमलाई उचित ठहर्याउन प्रतिनिधि सभालाई पङ्गु बनाउन ओली उद्धत भए। ओलीले बिजनेस नै नदिई वैशाख 6 गते हठात पुनर्स्थापित प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्यका लागि सिफारिस गरे र राष्ट्रपति पहिले जस्तै ओलीको सहयोगी बनिदिन्। घटना नम्बर 6, असंवैधानिक ढङ्गले फेरि प्रतिनिधि सभा भङ्ग। पहिलो पटक विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापित गरेको 3 महिना नबित्दै फेरि ओलीले संसद विघटन गरेका छन्। पहिलो पटक विघटन गरेको संसदले विश्वासको मत नदिएपछि उनी पदमुक्त भए, तर फेरि संविधानको धारा 76 को उपधारा 3 बमोजिम उनी पुनः प्रधानमन्त्रीमा नियुक्त भए। फेरि पनि विश्वासको मत नपाउने देखेका उनले धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरे। तर उपधारा 5 बमोजिम सरकार बन्ने सम्भावना कायमै रहँदा उनले पुनः प्रतिनिधि सभा विघटन गरी निर्वाचनको घोषणा गरेका छन् र उनको यो घोषणालाई राष्ट्रपतिले सदर गरिदिएकी छिन्। जनता महामारीबाट प्रताडित भएका छन्। कोरोना संक्रमितको संख्या थपिएको मात्र छैन, ज्यान गुमाउनेको संख्या समेत बढेको बढै छ। तर सरकार भने नागरिकको जीवनलाई उपेक्षा गर्दै निर्वाचन गर्न तम्सिएको छ।